नापी कार्यालयको सम्पूर्ण सेवाग्राहीमा हार्दिक अनुरोध। कार्यालयभित्र भिडभाड नगरौँ, नगराऔँ। कोरोनाबाट बच्नका लागि अपनाउने सबै सावधानी अपनाऊ। सरकारले अब मेरो किता कार्यक्रम अन्तर्गत घरमै बसेर जग्गाको नक्सा प्रिन्ट, राजस्व तिर्न सकिने व्यवस्था गर्न लागिरहेको हुँदा उक्त सेवाको लाभ लिन सबैमा अनुरोध छ। नापी कार्यालयले जग्गाको किता नापी गरी भूमि लगत तयार गर्ने र जग्गाको नक्सा र नापी सम्बन्धित अद्यावधिक गर्ने काम गर्दछ। नापी कार्यालयले नाप नक्सा र किताको श्रेष्ठता निरन्तर रूपमा चुस्त दुरुस्त राख्ने काम, किता काट गर्ने, फाइल नक्सा तयार गर्ने, फिल्ड रजिस्ट्रार गर्ने, हाल साबिक गर्ने, किता एकीकरण गर्ने, फिल्ड रेखाङ्कन गर्ने, नक्सा प्रिन्ट गर्ने, फिल्ड उतार गर्ने, नक्सा ट्रेस उतार गर्ने गर्दछ। यस कार्यालयले समय समयमा तालिम, गोष्ठी, छुट जग्गा र छुट नापी कार्यक्रम आयोजना गर्ने भएको हुँदा उक्त सुविधा लिन कार्यालयमा सम्पर्क गरौँ। जग्गा जमिन अचल र अविनाशी सम्पत्ति हो। यसको संरक्षण र सम्वर्धन गर्नु हामी सबैको कर्तव्य हो। जग्गा खरिद बिक्री गर्दा जग्गाको सही ढङ्गबाट पहिचान र यकिन गरेर मात्र गरौँ, पछि हुन सक्ने धोकाबाट बचौँ। कार्यालय हाताभित्र यदि भ्रष्टाचार, अनियमितता भएको थाहा पाए तुरन्त प्रतिकार गरौँ वा नजिकको प्रहरी कार्यालय वा सम्बन्धित निकायलाई जानकारी दियौँ। कार्यालय सम्बन्धी कुनै पनि काममा ढिलासुस्ती भएको महसुस भए तुरन्त कार्यालय प्रमुख वा गुनासो सुन्ने अधिकारीलाई जानकारी गराऔँ। कार्यालयबाट दिइने सेवा सुविधाको बारेमा जान्न सोधपुछ कक्षमा सम्पर्क राखौँ।
सरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। सर, तपाईँको शुभ नाम, हजुरको यो कार्यालयमा पद के, कामहरू के भनिदिनुहोस् न।
मेरो नाम चाहिँ बिन्देश्वर साह, अनि म चाहिँ सब्जेक्ट पदमा छु यहाँ। अनि मैले चाहिँ सेनेटी हिसाबमा अहिले चेक फाँटमा छु। किता काठहरू आयो भने त्यही चेक गरेर अनि चाहिँ पठाइदिने। अनि चाहिँ हाम्रो कार्यालय प्रमुख सर नभएको बेलामा पनि हामीले चाहिँ कामहरू अगाडि बढाएर पठाइदिने, सहयोग गरिदिने।
सर, अहिले सेवाग्राहीलाई भनेर तपाईँहरूले दिइरहेका सेवाहरूको बारेमा केही जानकारी गराइदिनुहोस् न।
होइन, सेवाहरूको बारेमा त हाम्रो चाहिँ त्यही किता काठहरू भयो, अनि रेखाङ्कन भयो, फिल्ड रेखाङ्कन, अनि टाइल चेकहरू आउँछन् कार्यालय अदालतबाट अथवा मालपोत कार्यालयबाट आउँछन् टाइल चेक, अनि त्यो चाहिँ हामीले गरेर पठाइदिने हो। त्यस्तै हो।
त्यही नै हो।
हजुर।
सर, नेलिस मेरो किता जस्ता कार्यक्रमहरू यो कार्यालयमा लागू भएको अवस्था हो कि होइन, र त्यो लागू भइसकेपछि जनतालाई हुने फाइदाहरूको बारेमा पनि केही जानकारी गराइदिनुहोस् न।
नेलिस किता, नेलिस र चाहिँ त्यही मेरो किता सम्बन्धमा नेलिस चाहिँ हाम्रो चाहिँ कामहरू वारिङ वारिङ जे जे हुनुपर्ने सब भइसकेका छ, लागू भएको छैन। त्यसको लागि चाहिँ तालिम उलिम बाँकी छन्। त्यो हामीले विभागसित सहकार्य गरेर अनि सकभर 4 दिन लागू हुन्छ नेलिस।
त्यो लागू भइसकेपछि फाइदाहरू के रहेका छन् सर?
नेलिस लागू भयो भने चाहिँ एकदम एकुरेसी हुन्छन्, जस्तै अहिले र त्यसमा फरक हुन्छन्, कुनै जग्गा मेट्रो यता त केही भएन। त्यसपछि फेरि मेरो किताब लागू हुँदा पनि सजिलो हुन्छ। व्यक्तिले चाहिँ आफ्नै घरबाट पनि नक्सा चाहिँ हेर्न पाइयो, नक्सा निकाल्न पाइयो, त्यो हिसाबमा नक्सा आफ्नो किताब नम्बर खोज्न पाइयो, त्यो हिसाबमा अफिसमा दगुर्नु परेन, धाइराख्नु परेन। त्यो सबभन्दा राम्रो हुन्छ मेरो त्यो।
फेरि जग्गा बहिष्करणका फाइदाहरू के रहेका छन् र सबै पालिकाले यो गरिसक्नुपर्ने हो सर, होइन?
हजुर।
यस जिल्लामा गरेको अवस्था हो कि होइन भनिदिनुहोस् न।
वर्गीकरणमा चाहिँ लगभग यहाँ चाहिँ 7वटा चाहिँ नगरपालिका गाउँपालिका मिलाएर छन्, जसमा 3वटा नगरपालिका र 4वटा चाहिँ गाउँपालिका छन्। अब कुनै कुनै नगरपालिकाले चाहिँ पठाए छैन वर्गीकरण, अब चाहिँ सकभर चाँडै पठाउँछ, सालभित्रै पठाउने कुरा छन्।
अब समन्वय सहकार्यको पाटोलाई कसरी अगाडि बढाउनु भएको छ, यो आवश्यक किन हो? कहिलेकाहीँ केही समस्या आयो भने कार्यालयमा कसरी समस्याको समाधान गर्ने गर्नुभएको छ सर?
यस सम्बन्धमा चाहिँ हाम्रो अब कुनै त्यस्तै अप्ठ्यारो पर्यो भने हामीले चाहिँ मालपोत अथवा जिल्ला प्रशासन समन्वय समिति पनि छन्। अन्तिममा भयो भने हामी विभागसित पनि सहमति गरेर अनि चाहिँ अगाडि बढाउँछौँ त्यो कार्यहरूलाई। त्यस्तै अप्ठ्यारो पर्छ।
नापी मालपोत सँगै हुनुपर्ने हो सर, यो जिल्लामा अलि टाढा पाइयो, हजुरलाई थाहै छ होइन सर?
पहिला भरामा थियो, तर त्यहाँ कन्जेस्टेड थियो, नापीको त्यही मालपोतको नजिकमा थियो। अनि त्यहाँ फेरि अब हाम्रो एरिया बढी हुन्छ, के अरे साथी भन्न अथवा कर्मचारी दरबन्दी बढी छ यहाँ, त्यसले गर्दाखेरि त्यहाँ ठाउँ भएन। अनि अफिसहरूको लागि उपयुक्त चाहिँ त्यहाँ घरहरू पनि पाइराखेन कि नजिकमा, त्यसले गर्दाखेरि हामी हल्का लगभग 500 मिटर यतातिर सरेको हो। त्यहाँ चाहिँ कोठाहरू पाइराखेका छैन अहिले।
विकृति विसङ्गति मालपोत नापी अदालत जस्ता अड्डाहरूमा बढी हुन्छ, यातायात जस्ता अड्डाहरूमा बढी हुन्छ भनेर पनि गुनासो हामीले सुनिरहेको छौँ। विगतदेखि नै यो कुराहरू आइरहेछ नि सर, अहिले त्यस्तो छ अथवा फरक ढङ्गले अगाडि बढेका छन् यी निकायहरू सेवा प्रवाहको कुरामा भनिदिनुहोस् न।
होइन, पहिला पहिला त अब त्यस्तो थियो होला, तर चाहिँ अहिले त्यस्तो छैन। अब चाहिँ अब बिचौलियाहरू पहिला चाहिँ यसरी जनतासित चाहिँ लोभन होइन प्रलोभन गरेर अनि चाहिँ होइन नापीमा चाहिँ खर्च गर्नुपर्छ, किता काटमा लाग्छ, मालपोतमा लाग्छ, त्यस्तो त्यस्तो पहिला हुन्थ्यो। अहिले त्यस्तो छैन। अहिले त हामी डाइरेक्टै अब जस्तै लेखापढी आयो भने डाइरेक्ट हामीले त उतै सकभर उतैतिर राख्छौँ, यिनीहरूलाई आउन दिँदैन। अब चाहिँ हाम्रो यहाँ अहिले सिस्टम राम्रै सिस्टम छन्। पहिला टोकन अहिले टोकन सिस्टम छन्। जस्तै पहिला त्यहाँ पहिला ग्राहक फर्स्ट ग्राहक आयो भने, ग्राहक आयो भने अथवा चाहिँ सेवाग्राही आयो भने त्यो चाहिँ फर्स्टै हिसाबमा आउने, अनि तुरन्त हामीले किताब उता काट गरेर सकभर उतैतिरबाट पठाइदिन्छौँ। सकभर चाहिँ लेखापढीहरूलाई भित्र आउन दिँदैन हामीले पहिला जस्तो।
सुशासन कायमका लागि भएका प्रयासहरू के हुन् त यस कार्यालयबाट? अनलाइन सिस्टम कतिको प्रभावकारी ढङ्गले अगाडि बढेको छ सर?
अब अनलाइन सिस्टम त अहिले राम्रै छन्, राम्रै चलिरहेका
सेवाग्राहीहरू आउनुहुन्छ, आइसकेपछि कामहरू कहिलेकाहीँ उहाँहरूको बन्दैन होइन, कारणहरू खास के रहेका छन् सर?
होइन। त्यस्तै अब चाहिँ अब कुनैको किताब मिलेन अथवा लिखतमा फरक आयो, त्यस्तो त्यस्तो आयो, कुनैमा घटी बढी छ भने अब चाहिँ हामीले टाइल गरेर पठाइदिनु पर्छन्। तिनीहरूलाई त्यस्तो अवस्थामा चाहिँ उनलाई सम्झाएर सकभर चाँडो कुन हिसाबमा हुन्छ, नभए अप्ठ्यारो भयो भने हामीले मालपोतबाट पनि फोन गरेर पनि चाहिँ चाँडै गर्दैन है, यस्तो यस्तो छन् समस्या छन् भनेपछि त्यो अनुसार पनि हामीले चाहिँ गरिराखेका छौँ उहाँहरूलाई।
तपाईँहरूलाई थप अन्य कुन कुन कुरा भइदिए अझ राम्रो तरिकाले अगाडि बढ्न सकिन्थ्यो होला, सेवा प्रवाह राम्रो हुन्थ्यो, के मान्नु भएको छ सर?
अहिलेसम्म त सर ठिकै छन्, त्यस्तो अप्ठ्यारो परेको छैन, अहिलेसम्म सबै ठिकै छ।
भावी सोच योजना के हो त खास नापी कार्यालयको, र जग्गा किन्दा विशेष ध्यान दिनुपर्ने कुराहरू हामी सबैले के हो?
अब जग्गा किन्दा पहिला सुरुमा चाहिँ हामीले त्यो जग्गा हो कि होइन नक्सा हेर्नुपर्ने हुन्छ। नक्सा हेरिसकेपछि चाहिँ वास्तवमा त्यो ठाउँ हो कि होइन यकिन गर्नुपर्छन्। त्यसपछि गएर त्यो व्यक्तिको नाममा त्यो जग्गा हो कि होइन, नत्र अर्कै चाहिँ जग्गा अर्कैको नाममा हुन्छ, बैना अर्कोले लिया हुन्छन्। त्यसले गर्दाखेरि त्यो जग्गा त्यही व्यक्तिको नाममा हो कि होइन। त्यसपछि गएर चाहिँ जति जग्गा छ नि पूर्जामा त्यो अनुसारको चाहिँ त्यो नक्सामा चौहद भिड्छ कि भिड्दैन, अनि चाहिँ क्षेत्रफल त्यो ठिक छ कि छैन त्यो पनि यकिन गर्नुपर्छन्। अनि त्यो भएपछि बल्ल चाहिँ पास गर्नुपर्छ जग्गा खरिद बिक्री गर्नु।
त्यति गरे सुरक्षित भइन्छ।
हजुर हजुर, सुरक्षित यकिन गर्नुपर्छ जग्गा अनुसारको नक्सा अनुसारको जग्गा छ कि छैन, अनि पूर्जा अनुसारको।
यसरी हामीलाई महत्त्वपूर्ण समय र जानकारी दिनुभयो कार्यालयको बारेमा छोटो मिठो, हजुरलाई धन्यवाद सर।